आइज हान्छ के हो यसले त। आइज यो चाहिँ बाछी, बाछीलाई भनेको नि ठ्याक्कै पुगै हुन्थ्यो त।
त्यस्तो हो।
ल हिँड। आमाको त सयपत्रीहरू राम्रो भएछ, मैले चाहिँ बिगारी पठाएँ।
त्यतिको त राम्रो रोप्दा रोप्दा त्यतिकै सकिँदैन, भ्याइँदैन झोडी।
अँ ल जाउँ छोरी, केही छोडेनौ? कस्तो मजाले घाम लाग्यो। ल जाउँ आमा, लाग्छौँ है हामी,
बाई बाई, भोलि भेटौँ।
लाग्यौँ ल मिमु, भोलि भेटौँ ल।
भोलि छिट्टै आउनु, म घरमै हुन्छु।
हामी लाग्दैछौँ। ए फड्के, यसलाई भन्छ फड्के।
यो त हामीलाई थाहै थिएन।
यहाँ चाहिँ पुल बन्ने रहेछ, हामी नयाँ बाटो हिँड्दैछौँ, खोला तर्दैछौँ। यी हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, सम्पूर्णमा हार्दिक नमन अर्पण गर्न चाहन्छु, बिहानीको सुप्रभात भन्न चाहन्छु। आजको यो शुभ बिहानीमा सम्पूर्णलाई हाम्रो च्यानल भिलेज लाइफमा फेरि पनि एकपटक स्वागत अर्पण गर्न चाहन्छु। बिहानीको मौसम छ, रातभरि गाडङगुडुङ गरेर निकै ठुलो पानी पनि पर्यो। अहिले चाहिँ बिहान भएको छ र पूर्वबाट घाम पनि उदाइसकेको छ, मजाले घाम उदाइरहेको छ। म चाहिँ आज पनि ससुराली घरमा छु। आज हामी घरतिर फिर्दैछौँ अनि त्यही फिर्दै गरेको भिडियोहरू हामी लिएर आउनेछौँ। भिडियो के कस्तो रहनेछ, भिडियो अन्तसम्म हेरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। प्रिय साथीहरू, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँहरूको लाइक, सेयर र कमेन्टको निम्ति हामी प्रतीक्षारत हुनेछौँ र हजुरहरूको एक सब्सक्राइब भनेको हाम्रो निम्ति एउटा ठुलो जीवनदान हुनेछ, प्राणवायु हुनेछ। तपाईँहरूको सब्सक्राइबले हामीलाई ऊर्जा मिल्नेछ। प्रिय साथीहरू, भिडियो हेर्दै गर्नुहोला अन्तसम्ममा। यो चाहिँ मेरो ससुराली घरको पेरिफेरी सेरोफेरोमा म छु अहिले चाहिँ, अनि अलिक मासतिर, अलिक परतिर, घरदेखि अलिक परतिर छु म। यहाँ परतिर घर नस्पतिको बोटमा को नजिकैमा छु म। अनि यहाँ तलको कोदोबारी, त्यस पछाडि मकैबारी निहाल्दैछु म। यहाँ चाहिँ बाँदरले धेरै दुःख दिँदो रहेछ बाबाहरूको, हाम्रो ससुरा बाबाहरूको चाहिँ घरमा चाहिँ। अनि त्यही भएर यहाँ मकै यसो हेर्दा हेर्दै बाँदर आएको छ कि छैन भनेर आएको थिएँ, बिहानै आएको थिएछ। म भर्खर भर्खर उठेर चाहिँ भिडियो लिँदैछु। तर निकै मकै चाहिँ बाबाहरू उठाइसक्नु भएको रहेछ, यतातिरै उठाइसक्नु भएको रहेछ। अब थोरै रहेछ यहाँनिर। बाँदर चाहिँ यो जङ्गल भेगबाट आउँदो रहेछ क्या। यतातिर चाहिँ अलिक जङ्गल छ नि त, यो भेगमा चाहिँ अलिक जङ्गल छ, त्यही भएर जङ्गलतिरबाट चाहिँ बाँदरहरू निस्किँदै आउँदो रहेछ क्या यतातिरबाट चाहिँ। यहाँबाट उता चाहिँ जङ्गल छ नि त, विशाल। सो यो चियाबारी भयो, चियाबारीबाट यता जङ्गल छ क्या। हाम्रोतिरभन्दा धेरै यता चाहिँ दुःख दिँदो रहेछ क्या बाँदरले। हाम्रोतिर चाहिँ बरु अलिकति बस्ती बाक्लो भएर अलिक कम्ती आउँछ, र पनि मेरो पनि मकैहरू त निकै खाइदियो, तर यता जति चाहिँ नआउने नै हो। यहाँनिर खडारस गरेन्डोल पनि पाकिरहेको रहेछ क्या। गरेन्डोल यहाँ कहाँ देखेको थिएँ मैले, यहाँ चाहिँ गरेन्डोल पाकेछ, म टिप्दैछु है। यो चाहिँ बाँदरले कसरी देखेन हौ, कि अमिलो भएर नखाएको हो कि? चारवटा गरेन्डोल मैले टिपेँ यहाँ। अझै एक दुईवटासम्म यो पाकेको गरेन्डोल म टिप्दैछु यहाँ। खडारस भन्छ यसलाई। माथि पनि पाकिरहेको छ, तर नभेट्ने रहेछ यहाँ। एउटा बोटमै छोडिदिएँ मैले। गरेन्डोल चारवटा पाकिरहेको रहेछ, मैले लिएर जाँदैछु। दिपाले खान्छ होला, मलाई त त्यति यसको सेन्ट मात्रै मनपर्छ, खान चाहिँ त्यति मन पर्दैन कि। मैले बोकेको छु। यहाँ नस्पतिको बोट रहेछ, तर माथिमा रहेछ मात्रै रहेछ नस्पति चाहिँ। ऊ माथि माथि टुप्पामा असारे नस्पति रहेछ। यो हरियो छ नि त, हरियो भनेको चाहिँ असारे नस्पति हो त्यो। ल म जाँदैछु। मेरो यहाँ गरिन्डोल त गोजीभरि बोकेको त कता कता लाग्यो। यहाँबाट चाहिँ म जान्छु यतातिरै। हाम्रो ससुराली घर चाहिँ यहाँबाट यस्तो देखिन्छ है। यहाँ जाँदैछु, दिपाले पानी खाँदै होला गरेन्डोल बोकेर।
हौ कहाँबाट टिप्नु हौ?
गरेन्डोल पाकेको रहेछ त परेवाले।
कहाँ थियो? यता
बाँदर छ कि भनेर गएको थिएन
थिएन, अघि बाबाले देख्नुभयो अरे नि त, बिहानै आएको थियो अरे।
हो र।
गरिन्डा
चिया पकाउनु थाले साथीहरू। उहाँले चाहिँ फिक्का चिया खाने हो, कसले पो लु लिए ल फिक्का चिया भनेर कसले पो
चियामा कसले पो भनेको अस्ति, म त बिर्सिजान्छु।
एसबी मामै कसले अरे।
ए तुम्माले भनेको होइन? अँ, टिका चिया लिएर पो भनेको।
कोही बेला त्यस्तै हुन्छ नि है, मनमा फिक्का चिया रहेछ भन्दै भन्नुहुन्थ्यो होला।
पानी त ऊ हरेस लाग्दैछ, आमाको ढाड दुखिरहेको छ अरे, मलाई पानीले अल्छी लाग्छ।
होइन, यो नतानेको पानी छ कि खै के भयो?
म चाहिँ यहाँ तलतिर आएको छु बाछी हेर्नलाई। ठुलो भएछ अहिले त आमाहरूको। गाई बेच्नु भएर अहिले बाछी पनि यत्रो भइसकेको छ। आइज हान्छ के हो यसले त। आइज आइज। यो चाहिँ बाछी, बाछीहरू चाहिँ यतातिर चाहिँ इस्कुसले पनि मजाले फलेको रहेछ नि त। आमा हाम्रोतिर पो फलेको होला भनेको थिएँ, यहाँ त कति फलेको रहेछ नि इस्कुस त टन्नै रहेछ। यो चाहिँ डल्ले खोर्सानी रोप्नु भएको रहेछ बोरामा। कस्तो मजाले घाम लाग्यो। यहाँ दुईजना सुतिरहेको छ साथीहरू, यहाँ उहाँ सुतिराख्नु भएको रहेछ मजाले। बहिनी पर सुतिरहेको छ, हल्ला गर्नु हुँदैन
ट्याक्कै उसको पापा सुत्छ हौ त्यो आफ्नो
रहेछ, सुतिरहेको छ। होस् छोडिदियो छोडिदियो छोडिदियो। मुख पुस्यो।
मैले लाग्थेँ त।
यहाँ हामी ओह्रालो झर्दैछौँ यहाँबाट।
लुगा भन्छ क्या हौ।
अब लगभग रेडी भएको हामी चाहिँ लाग्छौँ होला घरतिर गएर घाँस सास काटेर फेरि स्कुलै छ।
म भर्खर
ल ल छोरी,
अब गएको हामी त
मेरो घर उठेर आउँदैछु त।
उठी चिया खाई खाजा खाई
दिदीहरू बिस्तारै आउनुहुन्छ। छोरीले पानी पनि खाएको छैन, छोरीले पानी खाएको छैन।
जाने
तारा दाजुलाई पानी बढाएर तारा दाजुलाई पानी।
यसरी दिएको हालिदिनु।
यता चाहिँ हाम्रो बडाहरू बसिराख्नु भएको छ।
भोलि चाहिँ किन जानु नानी? भोलि
ए अस्ति वर्तमानमा ए होइन ठिकै छ।
हाम्रो मेरो भदैनी उठेछ। अब के खाने हो?
भर्खर त निन्द्रा खुल्दैछ
पानी खाने कि चिया खाने कि गेस्ट? फिक्कलको गेस्ट के खानुहुन्छ भन्नुहोस् न।
भन्दिनँ। चिया खाने अनि के खाने? बिस्कुट खिर के खाने त?
ल अब हामी चाहिँ लाग्दैछौँ यहाँबाट।
जाने ल अब खाना खाएर बिस्तारै जाँदा हुन्छ ढिलो हुन्छ भने।
हुन्छ।
होइन आमा, स्कुल ढिलो हुन्छ।
अब हामी चाहिँ लाग्छौँ स्कुलतिर लाग्ने भएको कारणले गर्दा। ल हिँड। आमाको त सयपत्री राम्रो भएछ, मैले चाहिँ बिगारी पठाएँ।
हाम्रैको राम्रो रोप्दा रोप्दा त्यतिकै सकिँदैन, भ्याउँदैन झोडी।
अँ ल जाउँ छोरी, केही छोडेनौ?
अर्को खालको चाहिँ कहाँ रोप्नु भयो? कहाँ रोप्नु भयो? अर्को खालको दुई खालको कता रोप्नु?
यता
ल अब हामी लाग्दैछौँ। आमाले रोप्नु भएको सयपत्री कति राम्रो भएछ, हाम्रोबाट लेख्यो, हाम्रो चाहिँ बिग्रियो।
कता यता एक खालको छ, यता एक खालको छ।
ए दुई खाले रहेछ नि त।
अनि यहाँ म चार पाँच दिनबाट हाल्दै यो सफा गर्नुपर्ने
अलिक बाक्लो भयो नि त।
मिमु
देउता कटिङ
हजुर
कहिले आउने हो हाम्रोतिर?
आउला भन्नुपर्ने।
टुङ्गै भएन, छुट्टी हो,
घाम लाग्यो भने
सयपत्री चाहिँ उम्रेको छ,
समर भ्याकेसन है।
सक्दैन त।
ए कस्तो मजाले घाम लाग्यो।
तर यस्तो नि त म।
आमा लाग्छौँ है हामी,
बाई बाई, भोलि भेटौँ।
लाग्यौँ ल मिमु, भोलि भेटौँ ल,
भोलि छिट्टै आउनु, म घरमै हुन्छु।
हामी लाग्दैछौँ।
छिटो त अब के बिहानको एक साल सक्यो, बिहानको एक साल झारले उयो भइरहेको
हजुर
के भएर झर्छु
यहाँबाट उकालो
बढी गएको है भनेको।
हजुर।
बढी लाग्यौँ हामी। हजुर स्कुलतिर लाग्नुपर्छ त्यो भएर।
यत्रो बोटले कति राम्रो खोर्सानी फलेछ हौ, खोर्सानी।
के चाहिँ ए यस्तै हो, बढी बर्खा त हो।
के भन्नु
आमाले
मोटाएको अहिले त है।
अलिक मोटाएछ बढी। अब चाहिँ हामी लाग्दैछौँ घरतिर, तिनजनाको टोली।
त्यही बिर्सिनँ मैले।
खै आयो चाइनिज टी यहाँ त्यति बढेन हौ है, कि बढेको भन्नु यसलाई?
कत्रो हो यो थाहा छैन।
ठुल्ठुलो हुनु पऱ्यो नि यति बेलासम्म त चाइनिज टी।
कहिले रोप्नु भएको नि? चिया पनि ठुलो ठुलो भएछ।
अँ खासै राम्रो चाहिँ लागेन हौ मलाई यो रुख।
दुइटै फुलेको दुइटै फुलेको।
खै आमाहरू तल हुनुहुन्छ छ, ऊ टाटा गर्दै सानो बहिनीले।
अनि
आयो
त्यहाँ रहेछ नि।
आमाले हात हल्लाउनु हुँदैछ तलबाट। हामी यहाँ डाँडामा आइन्जेलसम्म आमाले हेरिराख्नुहुन्छ नि त।
बाटोमा
आइयो यहाँ चाहिँ हाम्रो फुपूहरूको घर,
दिदी हौ
ए दिदीहरूको घर। यहाँ यति त लाएर राम्रो भएछ है, है
यति लाउँदा लाउँदै डोजर
ए फर्केछ, मजाको भएछ है बाटो त।
यति यस्तै गरिदिएको भए पनि हिलो त उयो
यहाँ परसम्म लागेको भए चाहिँ हुन्थेछ, तर लाउँदा लाउँदै बाटो त ए गइ त गएछ है।
गइहालेछ।
जुत्ताले खुट्टा खायो अरे हाम्रो नानीको चाहिँ, जुत्ताले खुट्टा खाएपछि यस्तै हुन्छ नि। सर टाइट लेस कस्यो नि त नानी तिमीले, अलिक लुज कस्नु ल, मलाई खोलिदिनु त साह्रो पऱ्यो नि। कहाँ कुकुर कराउँछ कति मजाले थिए है। यहाँ माथि चाहिँ बादलको एक टुक्रा आयो है,
अब यहाँबाट एनटिसीको टावर देख्दो रहेछ हौ। ल भाँडाहरू धुँदैछ।
घामले त माऱ्यो नि त।
ढोले
अँ रहेछ ठाउँ मलिलो।
हो त्यो चाहिँ अर्कै हो, त्यो चाहिँ बिउ लगाएर रोप्दा भयो। अर्को उ त्यो नानीको छोरी।
ए यो छ छुल्यामा।
ए यो त निपियार भन्दो।
हजुर हजुर, यो साह्रै राम्रो हो नि यो, डाक्लासँगै खान्छ यो।
हजुर।
हो त नै चिप्लो होला।
चिप्लो छ है नानी,
खुट्टा काम छ मेरो पालि चिप्लो फेरि।
सोलिङ त गरेछ, साह्रै खस्रो गरेछ।
सोलिङै किनभने परसम्म यता त अहिले मान्छे हिँड्दैन।
हो र,
अँ त्यही त काका चियापत्ती गरेको सोलिङले गर्दा यता हिँड्छ। यहाँ चाहिँ कसले सोलेको अरे?
यहाँ रहेछ है
यहाँ पनि गरेछ।
कस्तो मिठो हुन्छ यसमा कोदोको रोटी पोलेर खानु त।
व्यापारीको पात अरे। आमामा के साह्रो राम्रो चिया आएछ,
काकाको यही त पिठो भन्नुभएको।
चिया खतरा आएछ यहाँ।
दबाई नलाउँदा आउँदो रहेछ फेरि।
र
यता त्यसै जाउँ, त्यसै जाउँ होला नि।
त्यसै जाउँ, चिया काट्नु हुँदो रहेछ काकीहरूले।
नयाँ बाटो
ए काकी नमस्ते। चिन्नुभयो नि काकीले।
गएको काकी स्कुल लाग्छ कि गएको?
स्कुल जानुपर्ने काका।
हजुर चिया दामी आएको रहेछ नि त।
चिया टिप्नु हुँदो रहेछ।
गएको है काकी, गएको। देखिँदैछ नि।
यहाँ आइपुगेको छौँ हामी, आज नयाँ बाटो हिँड्दैछौँ।
त्यहाँ पिबिसमा छैन, फेरि पिबिसमा सोधिन्छ त।
यो अलिक खराब ठाउँमा चाहिँ गरेको होला। अब हामी यहाँ पुल पनि त बनिएको रहेछ यहाँ त।
ए हजुर रहेछ त, यो त हामीलाई थाहै थिएन।
ए फड्के, यसलाई भन्छ फड्के। यहाँ चाहिँ पुल बनिएको रहेछ। हामी नयाँ बाटो हिँड्दैछौँ, खोला तर्दैछौँ। यी बाटो चाहिँ आधी उधी चाहिँ बन्ने छ, तर आधी चाहिँ हिलो रहेछ हौ, यो चिप्लो रहेछ।
चिप्लो पो
यहाँबाट आएको नि आज हामी चाहिँ नयाँ नयाँ एकदम प्योर नयाँ बाटो आएको यो।
झार झार हिँड्नु
यहाँबाट चियाबारी देखिन थाल्यो फेरि मजाले। हाम्रोतिरको सुन्दरता भनेको नि चियाबारीले बोकेको छ क्या आधी उधी चाहिँ दामी देखिँदो रहेछ यहाँबाट हिँड्दाखेरि। यसो जाँदैछौँ हामी तेर्सो। यहाँबाट चाहिँ अप्पर मूल बाटो भेट्नु कति पनि टाइम छैन।
न।
त्यस पछाडि आम्मामा तर मसिनो रहेछ नि त।
नस्पति फल्दै
नस्पति चाहिँ पुरा फलेको रहेछ, तर कति मसिनो हौ, सानो सानो बोट चाहिँ निकै हेभी रहेछ। नस्पति कति मसिनो फलेको, सुपारी जस्तो नस्पति।
घुमाइ चाहिँ कस्तो होला? गएको हो र ढिलो भयो।
स्कुल जानुपर्ने नानी।
मेरीको त छुट्टी छ होला नि त। यसको त छुट्टी छ।
अँ उसको त छुट्टी छ।
अङ्कलको स्कुलले घाँस काटेको छु नि।
यहाँ परिवारै जानु हुँदो रहेछ। यहाँ लिँदैछु मैले भिडियो।
हाफ्नु पनि त एउटै देख्छ आमा छोरी एउटै कम्पनी, एउटै कम्पनी छैन।
अँ त्यही त, कस्तो मजाले फुलेछ यहाँ त।
तातो पानी एउटा
होइन बस्नु त नबस्ने नानी, हामी
होइन बस्दिनँ नि, फेरि हतार हुन्छ घाँस काटेर स्कुललाई खानु।
स्कुल जानु पऱ्यो नि, घाँसै काटेको छुइनँ, समस्या त्यहाँ छ नि।
मेरीको छुट्टी छ र आमा, यसको भए त अघि कुद्नु पर्थ्यो नि, यसको त छुट्टी छ।
आमा के दामी रहेछ यसको त, कोपिला पनि दामी पो लाग्दो रहेछ त हौ। के चाहिँ निकै गल्ली है साथीहरू यहाँ आइपुग्दा चाहिँ। अब पुग्न आँट्यो। हामीले सफा गरेको बाटोहरूमा हामी आइपुग्यौँ। हाम्रो गाउँको बाटोमा, ससुरालीको गाउँको बाटो छोडेर अहिले हामी हाम्रो गाउँको बाटोमा आइपुगेको छौँ। अस्ति हामीले सफा गरेको बाटोहरू अब फेरि पनि एकलट यो घाँसहरू हुर्किसके पछाडि फेरि पनि फाड्नुपर्ने, सफा गर्नुपर्ने छ। गल्यो नि, मौसम राम्रो भयो, छाता ओढ्नु परेन, झन् धन्नै हिजो छाता पनि नल्याएको। दिपारू माथि पुगिसकेको छ। यो चौतारालाई पनि नागेर गयौँ हामीले। गल्यो, चरा कति कराउँदैछ है, चराले गीत गाउँदैछ साथीहरू। घर आइपुग्ने बेलामा खोल्सा कराएको आवाज आउँदैछ। उहाँ बाँसघारी मुनितिर यहाँ एउटा खोला छ नि सानो। ल बल्ल बल्ल घर आइपुग्यौँ। अब घर आइपुग्यौँ है, मेरो घरको मुनिपट्टि छौँ हामी अहिले।
आज हामी कस्तो अर्कै बाटो आएको।
र त तल्लो बाटो आयौँ नि त साथीहरू आज हामी, तल्लो बाटो माथिल्लो बाटो जताबाट पनि। के चाहिँ के
अघि चाहिँ भन्दैन अहिले घि
ए अनि फोन गर्दा भोलि आमाले ल्याइदिइहाल्नुहुन्छ त हौ।
होइन, अहिले खानु चाहिएको अरे। परम कहाँ छ त, गाईको छैन।
मामालाई घिउ ल्याउनु नपारे एकजना रिसाएर जाँदैछ साथीहरू। हाम्रो छोरी चाहिँ आमालाई फोन गरिदिने बेला भइगयो नि। अब के चरा हाम्रोतिर पनि आइपुगेको यो कराउने चरा,
आएन आएन भने
जुरेली कराउँदैछ। ल घर आइपुग्यौँ हामी, घरले प्रतीक्षा गरिरहेको नि हामी। त्यो चरा कराउँदैछ, रुप्पी उड्यो। बाँदरले चाहिँ बा सक्यो नि हाम्रो। अब ढोकाहरू खोल्ने हो, त्यस पछाडि आफू त घाँसमा जानुपर्छ यार, त्यहाँबाट मात्रै स्कुल जाने हो। गलेर यिनीहरूलाई अक्सिजन कम्ती भयो जस्तो लाग्दैछ है मलाई।
झार्दिएको सबै सरेको।
हेर त हौ, माछाहरू माथि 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 आइरहेछ अनि।
त मेरो झनै खुट्टा भाँचियो यहाँ देख्छु।
अह ल साथीहरू, आज चाहिँ ससुरालीबाट घरसम्म आएको भिडियो हामीले प्रस्तुत गऱ्यौँ। भिडियोलाई अन्त गर्ने बेला भएको छ, बिट मार्ने बेला भएको छ। गर्मी पनि भयो क्या, झोला बोकेर आएको त। अनि बाटोमा आउँदाखेरिको दृश्यहरू हामीले देखायौँ। नयाँ बाटो पनि आयौँ आज हामी, अलिक तलतिरको बाटो भनौँ न होइन, गर्मी भयो। अनि त्यतातिरको बाटोको दृश्यहरू हामीले देखायौँ। मेरो घरको वरिपरि क्या हामीले जिरो बनायौँ क्या, जाँदा माथिबाट गयौँ अनि पर ससुराली पुगेर फेरि उँधोबाट आयौँ क्या। फर्केर आउँदाखेरि चाहिँ तलबाट आउँदाखेरि चाहिँ ठ्याक्कै एउटा ओ बनाएछौँ हामीले, जिरो बनाएछौँ क्या हाम्रो यात्राले चाहिँ। अनि अब चाहिँ म घाँसतिर लाग्नुपर्ने हुन्छ। हाम्रो अब मेरो घरमै हुने दैनिक क्रियाकलापहरू मैले फलो गर्नुपर्ने हुन्छ। त्यस पछाडि घाँस सास काटेर बाख्राहरूलाई ठामठिम मिलाइसके पछाडि बल्ल स्कुल जाने समय हुन्छ। अनि हामी जान्छौँ। अहिले लगभग 8 बजे, 1 घन्टाभित्रमा काम सकेर 9 बजे तयारी हुन्छु। 9:30 यहाँबाट म 9:30 होइन 10:20तिर हिँड्दाखेरि पनि भइहाल्छ। 10:20 10:15मा हिँड्दाखेरि पनि पुग्छु म। यहीँ त हो स्कुल होइन, नजिकै। 10:10मा हाम्रो स्कुल लाग्छ नि त, त्यो भएर। अनि आजको भिडियो कस्तो लाग्यो तपाईँहरूले? आशा छ भिडियोलाई अन्तसम्म हेरिदिनु भयो होला, त्यसमा म एकदम आशावादी छु। यसरी नै हामीलाई साथ सहयोग सपोर्ट गर्दै रहनु होला। तपाईँहरूको साथ सहयोग र सपोर्टको निम्ति हामी चाहिँ एकदम धेरै धेरैभन्दा धेरै ठुलो अपेक्षा गरेर बसेको हुन्छौँ। हाम्रो यो जुन हामीले प्रस्तुत गरेको, हामीले पस्केको जुन सामग्री छ, यो सामग्रीलाई मन पराइदिनु भयो भन्ने हामीलाई लाग्छ। अब चलचित्र जस्तो त हुँदैन होइन, सिरियल जस्तो त हुँदैन, हामी जे गर्छौँ त्यही प्रस्तुत गर्छौँ। त्यस कारणले गर्दाखेरि यो चाहिँ एकदम अलिखित हुन्छ। यो भ्लग भन्ने कुरा जहिले पनि अलिखित हुन्छ, अनस्क्रिप्टेड हुन्छ। त्यस कारणले गर्दा हामीले बोलेको कुराहरूमा कति मिस्टेक्सहरू हुन्छन् र भुलहरू हुन्छन् होला, त्यसका लागि चाहिँ हामी सधैँ क्षमा प्रार्थी छौँ, क्षमा माग्छौँ हामी, किनभने मान्छे नै त हो भुल गर्ने होइन, अरू प्राणीले त कहाँ भुल गर्छ, गल्ती गर्छ त। अरू प्राणीले गरेको गल्तीलाई गल्ती भनिँदैन, हामीले गरेको भुल चाहिँ वास्तवमा भुल हो, किनकि चेतनशील प्राणी भइकन पनि हामी गल्ती गर्छौँ भने त्यसमा चाहिँ अलिकति प्रश्न चिन्ह उठ्न सक्छ। त्यसैले हामीले गरेको भुलहरूप्रति फेरि पनि एकपटक क्षमा प्रार्थी छौँ। आजको दृश्य, परिदृश्य, यहाँको प्रकृति, यहाँको वातावरण, यहाँको हावापानी, ढुङ्गा माटो कस्तो लाग्यो कृपया कमेन्ट मार्फत हामीलाई चाहिँ सुझाव दिनुहोला अनि कमेन्ट मार्फत आफ्नो राय प्रतिक्रियाहरू प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। प्रिय साथीहरू, जिन्दगी यसरी नै बहँदै जान्छ, बग्दै जान्छ, समय बित्दै जान्छ, समय व्यतीत हुँदै जान्छ। हिजो थियो आज हुन्छ, भोलि फेरि पनि फर्केर आउँछ, के अरे आगमन, भोलिको फेरि आगमन हुन्छ। यसरी नै दिन प्रतिदिन समय बितेको पत्तो पनि नहुँदो रहेछ। त्यसैले त जीवनमा केही अमिट छाप छोड्नुपर्छ हामीले। अब केही गर्न नसके तापनि हामीले हाम्रो भिडियोलाई छोडेर जाँदैछौँ, हामीले हाम्रो यो ठाउँलाई छोडेर जाँदैछौँ। 50 वर्ष पछाडिको माहौललाई सम्झिने हो भने यो घर नरहला, त्यो बाटो नरहला होइन, त्यो भोल नरहला, खोला सुकेर जान्छ होला सायद, अथवा त्यो खोला बढेर पनि आउँछ होला होइन, रुख बोट वृक्षहरू त्यो मासिएर जान्छन् होला, या त बढेर ठुल्ठुलो हुन्छन् होला। यस सबै कुराहरू त्यो चाहिँ भविष्यमा भर पर्ने कुरा हो। त्यसैले जे कुनै पनि कुरा स्थिर रहँदैन, सबै कुरा चलायमान छ, सबै कुरा डाइनामिक छ, वर्ल्डमा परिवर्तन भइरहन्छ। त्यही परिवर्तनशील समाजको केही दृश्यहरू कैद गर्नको निम्ति मैले भ्लग स्टार्ट गरेको। वास्तवमा यो भ्लगमा न मैले आफूलाई देखाउनु, न मैले मेरो परिवारलाई देखाउनु छ, मैले त यो भूगोललाई देखाउनु छ, यो परिवेशलाई देखाउनु छ, यो माहौललाई देखाउनु छ। गाउँ गाउँ रहँदैन अब, सहर सहर रहँदैन अब। ओशोले भनेको छन् नि, अबको जीवनमा, अबको 150 वर्ष पछाडि अथवा अबको 20-25 वर्ष पछाडि चाहिँ न मान्छे गरिब हुन्छन् न मान्छे धनी हुन्छन्, मान्छे सबै मध्यमवर्गीय हुन्छन् भनेको छन्। त्यहाँको उत्तर चढाव तलमाथि केही पनि हुँदैन भनेका छन्। त्यस कारणले गर्दाखेरि अहिले पो धेरै स्टेप्सहरू छन् त, धनी धेरै माथि छन्, गरिब धेरै धेरै तल छन्, अनि मध्यमवर्गीयहरू बिचमा त्यो डम्फुको समाउने भाग जस्तो बिचमा कोचिएर रहेका छन्। सबभन्दा गाह्रो जिन्दगी भनेको न गरिबको हो न धनीको हो, मध्यमवर्गीय परिवारको जीवन सबभन्दा गाह्रो हुन्छ। न उसले धनी जस्तो अभिनय गर्न सक्छ, न गरिब जस्तो पीडित बनेर पिल्सिएर चाहिँ बस्न नै सक्छ। त्यसै कारणले गर्दा धनीसँग पनि पुग्ने प्रयत्न, गरिब जस्तो तल झर्ने डर, यो त्रास र त्यो एक खालको आकाङ्क्षासहित झुन्डिएको एउटा जिन्दगीलाई चाहिँ हामी मध्यमवर्गीय जिन्दगी भन्छौँ। यो सबभन्दा गाह्रो हुन्छ। तर पनि कसैले पनि हतोत्साहित नहुनु होला। एक न एक दिन सफलताको शिखरले हामीलाई पर्खेर बसेको छ, कुरेर बसेको छ, त्यहाँको चौतारीले हाम्रो पाइतालाहरूलाई कुरेर बसेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो पाइलाहरूलाई अगाडि बढाउने चाहिँ छोड्नु हुँदैन। ठुलो रुख देखेर आत्तिनु हुँदैन, किनकि त्यो ठुलो रुख पनि एउटा सानो बिरुवाभित्र त्यसको भविष्य लुकेर बसेको हुन्छ। एउटा सानो बिरुवालाई सानो भनेर फाल्नु हुँदैन, त्यसमा पनि ठुलो रुखको भविष्य लुकेको हुन्छ। त्यस कारणले गर्दा हामी आज सानो छौँ भनेर, गरिब छौँ, सानो छौँ, अशिक्षित छौँ, निर्बल छौँ, दुर्बल छौँ भनेर चाहिँ हामीले आफूले आफूलाई सानो कमजोर ठान्नु हुँदैन। हामीभित्र पनि ठुलो महत्त्वाकाङ्क्षाहरू लुकेर बसेको हुनसक्छ, हामी बिचमा पनि ठुलो सफलता लुकेर बसेको हुन्छ। एक दिन अचानक भगवान्ले हामीलाई छप्पड फाँडेर चाहिँ जब दिन्छ, त्यस बेला हामी छक्क पर्न सक्छौँ। उदास जिन्दगी त्यस बेला नामेट भएर मेटिएर जान सक्छ। त्यस कारणले गर्दाखेरि आज जे छ त्यसमै मात्रै सेटिस्फाइड पनि हुनु चाहिँ हुँदैन। आज जे छ त्यसमा दुखी भएर बस्नु पनि हुँदैन। सुखले हामीलाई पर्खेर बसेको छ, भविष्यले हामीलाई कुरेर बसेको छ। त्यस कारणले गर्दाखेरि त्यो कुरेर बसेको भविष्यलाई हामीले हतोत्साहित गराउनु हुँदैन, उसलाई निरुत्साहित गर्नु हुँदैन, उसको पर्खाइहरूलाई हामीले यत्तिकै त्यसलाई चाहिँ भनौँ न बिना अर्थ त्यसलाई खेर जान दिनु हुँदैन। पर्खाइको जुन निरन्तर पर्खाइ छ भविष्यको, त्यसलाई चाहिँ हामीले चाहिँ आफूले बल तागत र आफ्नो जुन संयमता छ त्यसले चाहिँ अगाडि बढाएको बढा गरेर त्यो पर्खिरहेको भविष्यलाई चुम्नु छ हामीले। प्रिय साथीहरू, यस्तै यस्तै कुराहरू लिएर आउनेछौँ हामी। आजको भ्लगलाबाट हामीले बिदा माग्ने बेला भएको छ। तपाईँहरूको सम्पूर्ण परिवारले हाम्रो भ्लग हेरिदिनु भएको छ, त्यसको लागि धेरै खुसी एकपटक फेरि पनि प्रदान गर्न चाहन्छु। सम्पूर्ण परिवारको सदस्यहरूलाई हाम्रो तर्फबाट एकपटक फेरि 10 औँली जोडेर नमस्ते सुनाइदिनु होला। हामी यहीँबाट नमस्ते गर्छौँ, तपाईँहरूको चरण कमलमा स्पर्श गर्छौँ, स्वीकार गरिदिनु होला। प्रिय साथीहरू, जहिले पनि पोजिटिभ सोच्नु होला। नेगेटिभिटीले भरिएको मान्छेको जिन्दगी जहिले पनि नकारात्मक रिजल्ट पर्खेर बसेको हुन्छ। त्यस कारणले गर्दाखेरि यदि हामी नराम्रो खोज्दै जान्छौँ भने उसको प्रतिफल नराम्रै भएर जान्छ।
नराम्रो खोज्ने मान्छेले नराम्रै भेटाउँछ, राम्रो खोज्ने मान्छेले राम्रै भेटाउँछ। नेगेटिभ मात्र कमेन्ट गर्ने मान्छेले उसको जीवनको प्रतिफलमा पनि नेगेटिभिटी नै भेट्छ। त्यस बेला ऊ हतोत्साहित हुन्छ र उसले सम्झन्छ, अहो मैले फलानालाई यस्तो भनेको थिएँ, भन्नु नहुने रहेछ। यो दिन नआओस् कसैको निम्ति पनि। त्यस कारणले गर्दाखेरि रिजल्ट सकारात्मक चाहिएको छ भनेदेखि आजैबाट पोजिटिभ थिङ्किङ हाम्रो माइन्डमा, यो मस्तिष्कको धरातलमा आजैदेखि त्यो पोजिटिभिटीलाई बीजारोपण गर्नुपर्ने हुन्छ। त्यो अङ्कुरित हुन्छ, पोजिटिभिटीका बिरुवाहरू अङ्कुरित हुन्छन्, हुर्कन्छन्, बढ्छन् र ठुलो वृक्ष बन्छ। त्यस बेला पोजिटिभिटी, पोजिटिभिटी, पोजिटिभ रेस्पोन्स मात्रै हामी प्राप्त गर्छौँ। त्यसैलाई खुसी भनिन्छ। आजलाई पनि बिदा हुन चाहन्छौँ। नेक्स्ट भ्लगमा फेरि पनि भेट्ने नै छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। हवस् त, नमस्ते, बाई बाई।